प्रभुको महिमा भएको होस्। अनि आजको हाम्रो यस विशेष हाम्रो यो विवाहको हाम्रो सेवा योग्य परमेश्वरको दास गुरुबाले जुन वचन दिनुभएको छ, यी सबै कुराले हाम्रो मन छुएको छ। आमेन। हुन्छ, अब हामी विशेष गरी आजको यस विवाहको यो अब हाम्रो कार्यविधितिर हामी जानेछौँ। अनि यसको लागि म अगाडि जानेछु र बाइबलमा भन्दछ, बाइबलमा जब हामी उत्पत्तिको पुस्तकमा 2:18 मा देख्छौँ, मानिस एक्लो रहन सक्दैन, त्यसै कारणले म उसको लागि एउटा सुयोग्य मैले जीवनसाथी म जुटाइदिनेछु। आमेन। परमेश्वरले सबैभन्दा पहिले आदम सृष्टि गर्नुभयो अनि आदम एक्लो रहन सक्दैन भनेर परमेश्वरले आदमको करङबाट एउटा निकालेर त्यस ठाउँमा मासु भरेर परमेश्वरले उहाँको निम्ति एउटा सुयोग्य एउटा जीवनसाथी जुटाइदिनु, जो चाहिँ एउटा हव्वा हो। र अर्को कुरा हामी उत्पत्ति 2:24 मा देख्यौँ भने, अनि त्यो जोडिएको व्यक्तिले यसै कारणले आफ्नो आमा र बाबाले छोडेर आफ्नो स्वास्नीसँगै मिलिरहन्छ। आमेन। त्यस कारणले, किनभने परमेश्वरको एउटा वचनमा, त्यस कारणले अनि आज हाम्रो बिचमा म अब समय हाम्रो सकिन आँटिसकेको छ, त्यस कारण म सरस जानेछु। आज हाम्रो बिचमा तपाईँहरू शान्त गरी बसिदिनु होला। हाम्रो बिचमा आज नेपाली क्रिस्चियन चर्च मण्डलीको स्थानीय धर्मगुरु अथवा पास्टर भएको हैसियतले म आजको यस विवाहको सेवाकाई सुरु गर्नको लागि म अगाडि बढिरहेको छु। र हाम्रो बिचमा सम्माननीय रेभरेन्ड पास्टर गुरुबा चेतबहादुर खरेल अनि गुरुआमा हुनुहुन्छ, साथै सम्पूर्ण हाम्रो मण्डली कमिटी, एल्डर डिकनज्यूहरू अनि सम्पूर्ण मण्डली परिवारमा म यो सम्बोधन गर्न चाहन्छु। आज हाम्रो बिचमा परमेश्वरको उपस्थितिमा र तपाईँको उपस्थितिमा तपाईँ गवाहीको रूपमा हुनुहुन्छ। हाम्रो यहाँ मानबहादुर तामाङ र कृष्णमाया तामाङको छोरी नानुमाया तामाङ हेब्रोन मण्डलीका परिवार हुनुहुन्छ, सदस्य हुनुहुन्छ। त्यसै गरी अमृत बहादुर कुमाल र रणबहादुर कुमाल, तपाईँ रणमाया कुमाल है, रणमाया कुमालका छोरा उहाँ विक्रम अथवा पाल कुमाल हुनुहुन्छ। उहाँहरूको बिचमा यस पवित्र सेवकाई अथवा पवित्र विवाहको सेवक भइराखेको छ। र यस क्षेत्रमा यो विवाहको काम सञ्चालन गर्नुभन्दा पहिले र यो उहाँ गर्नुभन्दा पहिले उहाँसँग म के कुरा भन्न चाहन्छु, उहाँहरूको बिचमा हाम्रो गएको हप्तामा मगनी हाम्रो चर्च सर्भिस भएको थियो र हामी एक हप्तासम्म हामी हेऱ्यौँ। अनि त्यसलाई अनुध्यान गर्दाखेरि उहाँहरूको बिचमा कुनै प्रश्नहरू आएको छैन। र म सम्पूर्ण मण्डली परिवारलाई भन्न चाहन्छु, यदि हाम्रो भाइ विक्रम कुमाल अथवा पावल कुमाल र नानुमाया कुमाल बिच पवित्र विवाह हुन सक्दैन भन्ने तपाईँहरूको बिचमा कुनै प्रमाण छ भने म तपाईँहरू सम्पूर्ण मण्डली परिवारलाई सोध्न चाहन्छु। शान्त भए सुनिदिनु होला, बुझ्नुभयो? यदि हाम्रो भाइ पावल श्रेष्ठ अथवा के अरे पावल, हाम्रो कुमाल अथवा हाम्रो बहिनी नानुमाया तामाङ बिच यस नेपाली क्रिस्चियन मण्डली परिवारमा पवित्र विवाह हुन सक्दैन भन्ने तपाईँहरूको कुनै राय, कुनै तपाईँको त्यस पोइन्टहरू छ भने तपाईँहरूले त्यो पुरा भनेर मात्र हुँदैन, पुरा प्रुफसहित तपाईँले भन्नुपर्नेछ यो कारण हुन सक्दैन भने तपाईँले त्यो भन्नु, म तपाईँलाई केही समय दिनेछु। छैन? छैन भने आज जसरी यस मण्डली पवित्र विवाहको सेवाको लागि सम्पूर्ण मण्डली परिवार चुपचाप बसेर उहाँहरूको विरुद्धमा कुनै कामहरू अथवा टिका टिप्पणी नभएको कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि उहाँहरूको दम्पति जीवनमा कुनै प्रकारको टिका टिप्पणी नगरिकन आत्मिक एकतामा, प्रेममा, विश्वासमा एउटा परिवारको रूपमा उहाँलाई सहयोग गरेर उठाइदिनको लागि म तपाईँलाई अनुरोध गर्न चाहन्छु। आमेन। हुन्छ, अब त्यसो भए अब हामी हेर्दै जाउँ। अब हाम्रो भाइ आज एकदम उहाँले जस्तो हतार त कसैले भएको छैन आज है। उहाँले जस्तो हतार कहिले भएको छ, कतिले छिटो मेरो जीवनसाथी बनाउँ भनेर होइन। त्यस कारणले गर्दाखेरि भाइ विक्रम को साथी आउनुहुन्छ। अनि विक्रम, तपाईँको गार्जियनहरू को हुनुहुन्छ? को को भन्नुहोस् त, उठिदिनुहोस् त्यहीँबाट। उमेश भाइ। अनि केटी पक्षको? ल, हाम्रो केटा पक्षको हाम्रो भाइ उमेश, हाम्रो मण्डलीको एउटा एल्डर पनि हुनुहुन्छ। र केटी पक्षको हाम्रो बहिनी, हाम्रो मिना बहिनी हुनुहुन्छ। उहाँ चाहिँ गार्जियन हुनुहुन्छ। त्यस कारणले उहाँले एउटा कन्यादान जस्तै है, आजबाट हाम्रो छोरी हामी तपाईँले दिन हामी तयार छौँ भनेर उहाँले अग्रज एउटा अगुवाको भूमिका अथवा आफ्नो गार्जियनको भूमिका खेल्नुभएको छ। तपाईँहरू तयार हुनुहुन्छ? हो बहिनी मिना है? र हुन्छ, एकपल्ट दुईवटा कुर्सी पनि राखिदेऊ न हाम्रो उहाँहरूको गार्जियनको निम्ति, उमेश भाइ अनि हाम्रो बहिनी मिना। यतातिर एकछिन त्यो साइडमा उता राखिदिउँ।
र हुन्छ, त्यसो भए दया गरी तपाईँहरू उठिदिनु होला। भाइ दुवै सबैजना तपाईँ उठिदिनुहोस्, बहिनी पनि उठिदिनुहोस्, सबैजना। त्यस कारणले आज तपाईँहरू सम्पूर्ण मण्डली परिवार आज गवाईको रूपमा हुनुहुन्छ हाम्रो केटी पक्षको हाम्रो उहाँको गार्जियन बहिनी मिना तामाङ, अनि केटा पक्षको हाम्रो गार्जियन हुनुहुन्छ हाम्रो भाइ उमेश कुमार। आज उहाँहरूको आफ्नो छोरा र छोरीको अनि पवित्र विवाह मण्डलीमा हुँदैछ। र केटी पक्ष तपाईँहरू आफ्नो छोरीलाई अनि यो केटा पक्ष तपाईँहरू दिन तयार हुनुहुन्छ, राजी हुनुहुन्छ? तयार हुनुहुन्छ? अनि हाम्रो केटा पक्ष पनि तपाईँहरू तयार हुनुहुन्छ उता केटी पक्ष ग्रहण गर्नको लागि, आफ्नो बुहारी बनाउनको लागि तयार हुनुहुन्छ?
तयार छौँ।
गुड, आमेन। र त्यस कारणले गर्दाखेरि हुन्छ, उहाँहरू सबै आफ्नो सबै कुरामा तयार हुनुभएको छ। र अब हामी अर्कोतिर जानेछौँ। त्यस कारण यदि तयार हुन्छ भने अब हामी छिटो छिटो जानेछौँ। आज एकपल्ट तपाईँहरूले अब केटी पक्षको आमा अथवा गार्जियनले केटीको हात समातेर केटाको पक्षमा राखिदिने। आजबाट हाम्रो छोरी हामीसँग थियो, आजदेखि चाहिँ यो तपाईँको हाततिर तपाईँकोमा जानेछ भनेर तपाईँले उहाँको हात समातेर उहाँको हातमा राखिदिनुहोस्। त्यहाँ राख्नुहोस्। यसो गरेर यसो गर्नुहोस् होइन, यसो भन्नुहोस्, हात यसो थाप्नुहोस् न। ल, किन लजाउने हो? राम्रो काम लजाउने। ल यसो गर्नुहोस् है, ल हात यसो गर्नु। ल हुन्छ, आजबाट हामी तपाईँले हाम्रो छोरी तपाईँ बाबुलाई होइन जीवन साथीको रूपमा हामी दिँदैछौँ भनेर तपाईँले भन्नु पऱ्यो।
सबैलाई जय मसीह। आजको दिनमा अब यो बहिनीको हात चाहिँ म अब भाइलाई सुम्पिँदैछु र खुसी रहनु होला। हजुर धन्यवाद।
है, ल हुन्छ, ल धन्यवाद। ल त्यसो भए ल ल बस्नु। ल हुन्छ, एकछिन एकछिन भनेर। त्यसो भए अब यो काम पुरा गर्नको लागि अनि तपाईँहरूको बिचमा के अरे चिन्ह साटो साटो केही छ कि? छ? के छ? औँठी छ? त्यसो भए हेरौँ न, अब हामी सबै हेर्न चाहन्छौँ। के नदेखाउने चिज हो कि के हो? ल ल खोइ त्यो दिनुहोस् त मलाई। ल हुन्छ हुन्छ, ल परमेश्वर धन्यवाद। यहाँ उहाँहरूको बिचमा उहाँ एकदम राम्रो सुनौलो यहाँ औँठी छ। यो औँठीको लागि हामी पहिले प्रार्थना गर्नेछौँ, त्यहाँबाट हामी वाचनतिर जानेछौँ है। आमेन। र तपाईँहरू पछाडि नउठिदिनुहोस् है, अरू डिस्टर्ब। ल हुन्छ, परमेश्वर धन्यवाद। उहाँहरूले आफ्नो औँठी स्वरूप आफ्नो जीवन साथीको निम्ति एकअर्कामा प्रतिज्ञा बाँध्नको निम्ति उहाँहरूले यो एउटा औँठी ल्याउनु भएको छ। यो औँठी एउटा सुन, एउटा पवित्रता पनि यसले प्रयुक्त गर्छ। यो औँठीको यसको सुरुवात र अन्त्य पनि छैन, त्यस कारणले एउटा गोलो छ। त्यस कारणले यो औँठीको जुन प्रकारको एउटा गोलाकार छ अनि यसको सुरुवात पनि छैन, तर यसको निरन्तरता छ। त्यस कारणले हामी यस औँठीलाई यस प्रकारले प्रार्थना गर्न सके, प्रभु यो औँठीले जुन प्रकारको एउटा प्रयुक्त गर्छ उहाँहरूको जीवन पनि कहिले नटुङ्गिएकोस्, कहिले बिचमा नरोकिएकोस् भनेर हामी यो विशेष गरी यो औँठीको लागि हामी प्रार्थना गर्नेछौँ। आमेन। र हाम्रो भाइले बहिनीको बायाँ हातको कुन चाहिँ औँलामा, बायाँ हातको साइली, जेठी माइली साइली होला है, होइन? बिहे गर्नेले भन्नुहोस् त हौ, सर गर्नुहोस् न। गुड। ल तपाईँले त्यहाँ लगाइदिनुहोस्। ल अब तपाईँले गुड, अब तपाईँले उहाँको बायाँ हातको साइली औँलामा तपाईँ लगाइदिनुहोस्। हात समाति राख्नुहोस्। ल हात समाति राख्नु न, नलजाउनु न, हत्तेरिका लजाउनु कुरा, यस्तो राम्रो कुरामा नि। ल आजबाट उहाँहरू यो औँठी साटबाट उहाँहरू पति पत्नीको रूपमा उहाँ एउटा समेत पुग्नु भएको छ। त्यस कारणले अब तपाईँले के गर्नुहोस् भने अनि एकपल्ट घुम्टो खोलिदिनुहोस्। ल आजबाट तिमी मेरो जीवन साथी भनेर माथि घुम्टो माथि फर्काइदिनुहोस्। ल छिटो खोलिदिनु न। ल अब एकछिन अलि वर वर नजिक यता आउने। हुन्छ, फेरि अब तपाईँ हात समाति राख्नुहोस्। ल भाइलाई म भन्नु, भाइ एउटा माइक दिनुहोस् भाइलाई।
ल, हाम्रो भाइ र बहिनीले यो विवाह कुनै करकापले, डरले, रहरले त गर्नुभएको होइन नि?
होइन।
बहिनी होइन है। त्यस कारणले गर्दाखेरि म तपाईँलाई एउटा करार बन्द लाउँछु। भाइ, हाम्रो विक्रम भाइ, तपाईँ म सँगसँगै भन्नुहोस्। म मेरो आजको दिनबाट म मेरो जीवनसाथी नानु तामाङलाई दुःखमा, सुखमा, रोगमा, निरोगमा,
म मेरो आजको दिनबाट म मेरो जीवनसाथी नानु तामाङलाई दुःखमा, सुखमा, रोगमा, निरोगमा,
भरिपूर्णमा अथवा अभावमा, कुनै पनि अवस्थामा म मेरो जीवनसाथीलाई
भरिपूर्णमा अथवा अभावमा, कुनै पनि अवस्थामा म मेरो जीवनसाथीलाई छोड्ने छैन।
छोड्ने छैन। म उसलाई माया गर्नेछु।
म उसलाई माया गर्नेछु।
कुनै पनि कुराले मलाई त्याग्ने छैन।
कुनै पनि कुराले मलाई त्याग्ने छैन।
र कुनै पनि कुरामा दबावमा परेर म मेरो जीवनसाथी नानुलाई म मेरो जीवनबाट अलग गर्न दिने छैन।
कुनै पनि कुरामा दबावमा परेर म मेरो जीवनसाथी नानुलाई म मेरो जीवनबाट अलग गर्न दिने छैन।
प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँछु।
प्रभु येशू, म तपाईँलाई धन्यवाद चढाउँछु।
त्यस कारणले मेरो सारा हृदयले, मेरो सारा प्राणले, सारा समशक्तिले म तपाईँलाई प्रेम गरे जस्तै म मेरो जीवनसाथी नानुलाई जीवनभरि माया गर्नेछु।
यस कारणले मेरो सारा हृदयले, मेरो सारा प्राणले, सारा समशक्तिले म तपाईँलाई प्रेम गरे जस्तै म मेरो जीवनसाथी नानुलाई जीवनभरि माया गर्नेछु।
कुनै पनि कुराले, न मृत्युले, न कुनै पनि एउटा अभावले हाम्रो जीवनलाई छुटाउन पाउने छैन।
कुनै पनि कुराले, न मृत्युले अथवा कुनै पनि अभावले हाम्रो जीवनलाई छुटाउन पाउने छैन।
आशिष माग्छु प्रभु येशूको नाममा, आमेन।
आशिष माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन।
र बहिनीलाई तपाईँले भन्नुहोस् कि तपाईँ चाहिँ नभन्ने है, ल भन्नुहोस् ल। म आजको दिनबाट अलिक नजिक, म आजको दिनबाट
म आजको दिनबाट म आजको दिनबाट म मेरो जीवनसाथी
म मेरो जीवनसाथी मेरो श्रीमानलाई
मेरो श्रीमानलाई
सारा दुःखमा, सुखमा, भरिपूर्णमा र अभावमा म कुनै पनि रीतिमा, कुनै पनि रीतिले म मेरो श्रीमानलाई त्याग्ने छुइनँ।
सारा दुःखमा, सुखमा, भरिपूर्णमा र अभावमा म कुनै पनि रीतिमा, कुनै पनि रीतिले म मेरो श्रीमानलाई त्याग्ने छुइनँ।
म तपाईँको समीपमा आउँदछु।
म तपाईँको समीपमा आउँदछु।
म जुन प्रकारले आज हामी बेग्लै थियौँ, दुईलाई एक बनाउनु भयो, अब हामी कहिले पनि छुट्ने छैनौँ।
म जुन प्रकारले आज हामी बेत्री थियौँ, दुईलाई एक बनाउनु भयो, अब हामी कहिले पनि छुट्ने छैन।
आशिष माग्छु प्रभु येशूको नाममा, आमेन।
आशिष माग्छु प्रभु येशूको नाममा, आमेन।
हुन्छ, त्यस कारण ल हुन्छ, उहाँले आफ्नो करार पनि बाँधिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस् अब हामी उहाँलाई एकपल्ट तपाईँहरू शान्त बसिदिनु होला। सम्पूर्ण मण्डली परिवार, नेपाली इसाई मण्डली क्रिस्चियन, सम्पूर्ण नेपाली इसाई मण्डलीका सम्पूर्ण अग्रजहरू, हाम्रो आदरणीय सम्मान्य हाम्रो पास्टर गुरुबा, चेतबहादुर गुरुबा अनि गुरुआमा, मण्डली कमिटी, एल्डर, डिकन, सम्पूर्ण मण्डली परिवार, आज यस स्थानीय नेपाली भाषा मण्डलीको एउटा धर्म गुरु भएको हैसियतले आज भाइ विक्रम कुमाल अथवा पावल कुमाल र हाम्रो बहिनी नानु तामाङ बीच आज उहाँहरू विवाह बन्धनमा बाँधिएको र उहाँ परिवारमा भएको म घोषणा गर्दछु। आमेन। हुन्छ, हामी सबै तामाङ साथ दिउँ। हुन्छ, अब उहाँलाई एकपटक दुवैजना तपाईँको हातमा बाइबल खोइ कहाँ छ? बाइबल दिनुहोस्, बाइबल कहाँ छ? एकवटा हातमा दिनुहोस्। र दुईजनै अब एकछिन तपाईँ घुँडा टेक्नुपर्छ है, टेक्नुहोस्, टेक्नुहोस् न, घुँडा टेक्नुहोस् दुईजनै। एकछिन अलिअलि मैला भएर के हुँदैन, लन्ड्री प्रशस्त छ है। ल हुन्छ। अनि हाम्रो आदरणीय सम्मान्य हाम्रो गुरुबा, हजुर यता आइसिस् न, अलिक पछाडि गरौँ, यो कुर्सीलाई अलिक कता हटाउँ, अझ अलिक अगाडि यता आउनुहोस् न,
हालेलुया।
अलिक अगाडि यता आउनुहोस् न, यो हामी उहाँको लागि हामी आशिष मागिदिनेछौँ, अनि उहाँहरूको लागि हामी प्रार्थना गर्नेछौँ। गुरुबाहरू लिड गरेपछि म अन्तिममा प्रार्थना गर्छु।
हे स्वर्गमा विराजमान हुनुहुने परमप्रभु परमेश्वर पवित्र आत्मा येशू ख्रीष्ट, तपाईँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ।
तपाईँले हजारौँ वर्ष पहिला मानिसहरूलाई एक्लो नरहनको लागि जोडी तयारी गर्नुभयो र आज यसै घडी बाबु र नानीलाई एउटा सुहाउँदो जोडी तपाईँको आराधना गर्नलाई, तपाईँको प्रशंसा गर्नलाई, तपाईँको राज्यको घोषणा गर्नलाई तयारी गर्नुभएको छ। र आजको विवाह आत्मा र सत्यतामा दाबी गर्छौँ, जुन आजको वचन अनुसार, करार अनुसार र यसै मण्डलीका आदरणीय पास्टर अगम लिम्बूद्वारा जुन र मण्डलीको अगुवाहरूको रोबारमा, मण्डलीको परिवारमा प्रभु जुन प्रतिज्ञा साथ आज करार बाँधिएको छ, यो करार अब यो पार्थिव शरीर नढलेसम्म, तपाईँको दोस्रो आगमन नभएसम्म यो परिवारलाई मृत्युले, रोगले, शैतानले, पापले छुटाउन नसकोस्। प्रभु येशू प्रभुको नाउँमा आमेन।
स्वर्गमा अति विराजमान परमप्रभु परमेश्वर पिता, जीव जीवात्मा परमेश्वर, अब्राहम इसहाक याकूबको परमेश्वर पिता, पुत्र, पवित्र परमेश्वर, धन्यवाद चढाउँछौँ। हामी यो कुरामा गर्व गर्दछौँ प्रभु, आज यस मरुभूमिको देश कुवेतको भाषा यो नेपाली क्रिस्चियन चर्च मण्डली परिवारमा प्रभु हाम्रो नेपालको विभिन्न ठाउँबाट प्रभु एकत्रित गरिकन यस भूमिमा ल्याउनु भयो। अनि यस भूमिमा आएर नेपाली भाषाको मण्डली तपाईँले स्थापना गर्नुभयो। अनि यस मण्डलीमा प्रभु आज तपाईँको छोरा हाम्रो विक्रम, हाम्रो कुमार र बहिनी हाम्रो नानी नानु तामाङको बिचमा प्रभु आज यो तपाईँ पवित्र विवाहमा बाँधिनु भएको छ।
हालेलुया,
प्रभु हामी प्रार्थना गर्छौँ उहाँहरूको दम्पति जीवनमा स्वर्गको झ्याल ढोका खोलिकन उहाँले खाँदी खाँदी आशिष दिनुहोस्, ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्, सुरक्षा दिनुहोस्, हर प्रकार शक्ति सामर्थ्यले प्रभु तपाईँको छोराछोरी प्रभु अगाडि बढाउनुहोस् भनेर प्रार्थना गर्छौँ।
हालेलुया,
अनि आजबाट प्रभु उहाँहरूको दैनिक जीवनमा हाम्रो भाइ र बहिनी उनीहरू एक्लो एक्लो होइन, अब उनीहरू एक छन्।
हालेलुया,
जब उनीहरू दुई थिए अब एक भएको छन्। प्रभु उनीहरू आर्थिक क्षेत्रमा, भौतिक क्षेत्रमा, आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा, मण्डलीको एउटा असल परिवारको एउटा क्षेत्रमा एउटा नमुना भएर प्रभु आज उठ्नको लागि प्रभु तपाईँले साथ दिनुहोस् भनेर प्रार्थना गर्छौँ।
हालेलुया,
प्रभु तपाईँलाई आशिष दिनुहोस् उहाँहरूको दैनिक जीवनमा, उहाँहरूको परिवारमा, अनि यस परिवारबाट यस मण्डलीको लागि एउटा असल एउटा नमुना बनेर प्रभु आज विवाह नगरेका जवान भाइ बहिनीको पनि प्रभु उहाँले एउटा नमुना बनेर प्रभु अगाडि बढ्न सकोस् प्रार्थना गर्छौँ। धन्यवाद प्रभु यीशु, उहाँहरूको दैनिक जीवनमा अनि प्रशस्त आशिष दिनुहोस् प्रभु।
हालेलुया,
अनि आजबाट प्रभु उहाँहरू दुवै आज एकसाथ पर श्रीमान र श्रीमती अथवा पति पत्नीको बिचमा भएर आज परिवार हुनुभएको छ। अनि यस परिवारले प्रभु तपाईँको अनुग्रहले ढाक्नुहोस्, आशिषले ढाक्नुहोस्, आशिषले भरिपूर्ण गर्नुहोस्, सुरक्षित दिनुहोस्। अनि कुनै प्रकारको विघ्न बाधा यो भाइ र बहिनीको जीवनमा नभएको होस्। उहाँको हरेक घटी कमी प्रस्तुत गरेर आशिष दिनुहोस्। उहाँको दम्पति परिवारले प्रभु आशिष दिनुहोस्। आज जसरी इजरायल जातिले दिनमा बादल रातमा आगोको खम्बा बनाएर तपाईँले प्रतिज्ञा गरेको देशमा डोर्याइ लानुभयो, त्यसै गरी जबसम्म तपाईँ हामीलाई लिन आउनुहुन्न तबसम्म यी भाइ र बहिनीको सम्बन्ध कहिले टुट्ने छैन।
हालेलुया,
अनि प्रभु यो भाइ र बहिनी प्रस्तुत तपाईँलाई आशिष दिनुहुन्छ।
आमेन,
अब उनीहरू एक होइन, अब उनीहरू एउटा दुई होइन, अब एक भएका छन् परिवार भएर प्रभु यस मण्डलीप्रति कसरी एउटा असल नमुना भएर जिउने भन्ने बारेमा प्रभु तपाईँ शक्तिशाली तपाईँ छोराछोरी र आशिष परिवार बनाउनुहोस्। धन्यवाद। यो नयाँ दम्पति तपाईँको हातमा राख्दै यो सम्पूर्ण आशीर्वाद चाहन्छु प्रभु येशूको नाममा, आमेन।
हालेलुया, आमेन, हालेलुया।
हुन्छ, ल उठिदिनुहोस् ल, धन्यवाद। ल उठिदिनुहोस् ल, फेरि कोसेर बसिदिनुहोस् ल फेरि। हुन्छ गुरु। हुन्छ, हाम्रो भाइ विक्रम कुमाल अनि हाम्रो बहिनी नानु तामाङ बिच नेपाली क्रिस्चियन मण्डलीमा प्रभुको उपस्थितिमा भवनमा उहाँहरूको पवित्र विवाह अनि सम्पन्न भएको छ। अनि उहाँहरूको यस दम्पति जीवन हामी सम्पूर्ण मण्डली परिवार मिलेर उहाँहरूले हामी प्रार्थनासहित उहाँलाई उचाल्नेछौँ, क्रिस्टको प्रेममा उहाँले डोर्याउनेछौँ, नम्रतामा, धैर्यतामा, विश्वासतामा उहाँको जीवन आशिषमय होस् भनेर उहाँसँग के गर्नेछौँ, हामी प्रार्थना गर्नेछौँ। आमेन।